आज असोज 6 गतेदेखि साहस ऊर्जा लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यस साहस ऊर्जा कम्पनीले के कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले कति किता भर्दा ठिक हुन्छ र एक किताको मूल्य कति हो, यस सम्बन्धी सम्पूर्ण जानकारी हामी यस भिडियो अन्तर्गत रहेर दिनेछौँ। नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल आइपिओ अपडेटमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई पनि अन गर्न नभुल्नुहोला, किनकि हामी यस्तै नयाँ र ताजा जानकारीमूलक आइपिओ सम्बन्धी अपडेटहरू यस युट्युब च्यानलमा लिएर आउने गर्दछौँ। आउनुहोस् साथीहरू, अब भिडियो सुरु गरौँ। साहस ऊर्जा लिमिटेडले असोज 6 आजदेखि सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन खुल्ला बिक्री गरेको छ। यस कम्पनीले कुल 70 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो, जसमध्ये 5% 3,50,000 किता म्युचुअल फन्ड्स र 3% 2,10,000 किता कम्पनीका कर्मचारीहरूलाई छुट्याइएको छ। बाँकी 64,40,000 कितामा सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतममा 10,50,000 कितासम्म आवेदन दिन सकिनेछ। प्रति किताको मूल्य 100 रुपैयाँ तोकिएको छ। साहस ऊर्जाको आइपिओ असोज भर्न सकिनेछ।
10 गतेसम्म
उक्त समयसम्म सबै आइपिओ बिक्री नभएको खण्डमा असोज 20 गतेसम्म आइपिओ खुल्ला गरिनेछ। लगानीकर्ता साथीहरूले सी आसपास सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर एपबाट पनि अनलाइन मार्फत घरमै बसी आइपिओमा आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकको रूपमा एनआइबिएल एस क्यापिटल रहेको छ। साहस ऊर्जाले हाल सोलुखुम्बु जिल्लामा 86 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गरिरहेको छ, जसको प्रति मेगावाट लागत 13,79,07,000 रुपैयाँ रहेको छ। सर्वसाधारणहरूलाई आइपिओ बिक्री पश्चात यस कम्पनीको कुल सेयर पुँजी 3 अरब 50 करोड रुपैयाँ पुग्नेछ। यस कम्पनीलाई आइपिओ निष्कासन गर्नको लागि गराइएको रेटिङमा इक्रा नेपालले BB- rating प्रदान गरेको छ। यसले के जनाउँछ भने साहस ऊर्जाले समयमै वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउँदछ। कति किता आवेदन दिने भन्ने सन्दर्भमा यस कम्पनीले तुलनात्मक रूपमा पछिल्लो समयमा खुल्ला गरेका हाइड्रोपावर कम्पनीहरूभन्दा धेरै सङ्ख्यामा आइपिओ खुल्ला गर्न लागेको छ। कुल 70 लाख किता आइपिओ मध्ये 64 लाख कितामा सर्वसाधारणले आवेदन दिन सक्नेछन्। पछिल्लो समयमा आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्या पनि एकदमै धेरैले बढेको छ। प्रत्येक आइपिओमा 24 लाख भन्दा बढी लगानीकर्ताहरूले आवेदन दिन थालेका छन्। न्यूनतम 10 किताका दरले बाँडफाँड गर्दा 6,40,000 जनाले मात्र सेयर हात पार्ने देखिन्छ। यस आधारमा हेर्ने हो भने साहस ऊर्जाको आइपिओमा पनि 10 किताका लागि आवेदन दिँदा पर्याप्त हुने हामी देख्दछौँ। कम्पनीले न्यूनतम 10 कितादेखि अधिकतममा 10,50,000 किताका लागि आवेदन दिन पाइनेछ भन्ने व्यवस्था गरे तापनि हामीले 10 किताको लागि आवेदन दिँदा ठिक हुनेछ। अब कुरा गरौँ यस कम्पनीको आयोजना सम्बन्धी विवरणको बारेमा। साहस ऊर्जा लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत साहस ऊर्जा प्राइभेट लिमिटेडको नामबाट मिति 2070 माघ 19 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको थियो। मिति 2071 भदौ 29 गते कम्पनी रजिस्ट्रारको कार्यालयको निर्णय अनुसार प्रालिबाट परिवर्तन भई पब्लिक लिमिटेडको रूपमा साहस ऊर्जा लिमिटेडको नामबाट दर्ता भएको थियो। कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 1 हात्तीसारमा रहेको छ। जलविद्युत उत्पादन केन्द्र तथा अन्य भौतिक पूर्वाधारहरू भने सोलु दुधकुण्ड नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ। कम्पनीले सोलुखुम्बुको पानी प्रयोग गरी 86 मेगावाट क्षमताको सोलु खोला दुधकोशी जलविद्युत आयोजना निर्माण गरिरहेको छ। साहस ऊर्जा कम्पनीले विद्युत उत्पादन गर्ने अनुमति 2071 असोज 2 गते प्राप्त गरेको थियो र यो अनुमति पत्र विक्रम सम्वत 2021 6 असोज 1 गतेसम्म बहाल हुने रहेको छ। यस योजनाको कुल लागत 11 अरब 86 करोड 1 लाख 13 हजार रुपैयाँ रहेको छ। यसको प्रति मेगावाट लागत 13 करोड 71 लाख।
7,000 रुपैयाँ रहेको छ। साहस ऊर्जा लिमिटेडको आधिकारिक पुँजी 3 अरब 50 करोड रुपैयाँ रहेको छ। जारी पुँजी पनि 3 अरब 50 करोड रुपैयाँ नै छ। यसमध्ये संस्थापक शेयरधनीहरूबाट 2 अरब 45 करोड रुपैयाँ चुक्ता भइसकेको छ। कम्पनीले आयोजना प्रभावित स्थानीयहरूलाई हालै मात्रै 35 लाख किता आइपिओ बिक्री गरेको थियो। उक्त सेयर र सर्वसाधारण तथा कर्मचारीहरूलाई अहिले जारी हुन लागेको 70 लाख किता आइपिओको बिक्री भएपछि साहस ऊर्जाको चुक्ता पुँजी जारी पुँजीको बराबर अर्थात् 3 अरब 50 करोड रुपैयाँ पुग्नेछ। कम्पनीमा संस्थापक शेयरधनीहरूको हिस्सा 70%, स्थानीयको 10% र सर्वसाधारणको 20% कायम हुने कम्पनीले आर्थिक वर्ष 2080-81 सम्म पुँजी बढाउने कुरा योजना बनाएको छैन। आइपिओ बिक्रीपछि कायम हुने 3 अरब 50 करोड रुपैयाँ पुँजी नै व्यवस्था रहनेछ। चुक्ता आर्थिक वर्षको अन्त्यसम्म 77 करोड 2 लाख 86 हजार रुपैयाँ खुद नाफा गर्ने वित्तीय प्रक्षेपण उल्लेख गरिएको छ। आर्थिक वर्ष 2079-80 मा 91 करोड रुपैयाँ खुद नाफा गर्ने प्रक्षेपण गरिएको छ। त्यस्तै चुक्ता आर्थिक वर्षमा प्रति सेयर आम्दानी 21 रुपैयाँ 87 पैसा र प्रति सेयर नेटवर्थ 164 रुपैयाँ 56 पैसा पुगाउने अनुमान गरिएको छ। आर्थिक वर्ष 2079-80 सम्ममा प्रति सेयर आम्दानी 26 रुपैयाँ 2 पैसा पुगाइनेछ। प्रति सेयर नेटवर्थ 169 रुपैयाँ 77 पैसा हुने प्रक्षेपण गरिएको छ। साहस ऊर्जाको सञ्चालक समिति अध्यक्ष हिम प्रसाद पाठक रहेका छन्। उनले यसअघि रुरु जलविद्युत परियोजनामा 7 वर्ष अध्यक्षको जिम्मेवारी सम्हालेका थिए। त्यस्तै साहस बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा 9 वर्ष अध्यक्ष र साउथ वेस्टर्न कलेजमा 10 वर्ष सञ्चालकको रूपमा कार्य अनुभव उहाँको रहेको छ। प्रबन्धक सञ्चालकको रूपमा सुशील थापाले जिम्मेवारी सम्हाल्नुभएका छन्। यस कम्पनीमा 9 जना आधारभूत शेयरधनीहरू छन्, जसमध्ये सागर पाठकले सबैभन्दा धेरै 5,25,000 किता सेयर होल्ड गरेका छन्। यो त रह्यो आज खुल्ने आइपिओ सम्बन्धी जानकारी साहस ऊर्जाको। सबैले साथीहरू आइपिओ भर्न चाहिँ नछोड्नु पर्दैन भनेर। हामीले जति कम्पनीको आइपिओ खोले उति कम्पनीको आइपिओ भर्दै जानुपर्छ, एक न एक दिन पक्कै पर्नेछ। हजुरहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु यस कम्पनीको आइपिओ परोस् भनेर। हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो कमेन्ट गरी हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथै यो भिडियो मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न पनि नभुल्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई पनि अन गर्न नभुल्नुहोला, किनकि हामी यस्तै नयाँ र ताजा जानकारीमूलक आइपिओ सम्बन्धी अपडेटहरू यस युट्युब च्यानलमा लिएर आउने गर्दछौँ। हामीहरूसँग पर्सनली जोडिन चाहनुहुन्छ भने हाम्रो Instagram page, Facebook page, TikTok पेजमा हामीलाई फलो गर्न सक्नुहुनेछ। यति भन्दै म हजुरहरूबाट बिदा लिन्छु। धन्यवाद।